नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। समग्र मूलधारको राजनीतिप्रति अलि बढी वितृष्णा बढिरहेको समयमा सदनका दुई ठूला दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित सरकारले आम मान्छेहरूलाई कतिको आशावादी बनाउन सकेको छ। खास गरी अहिले सरकार माथि चौतर्फी विरोध भइरहँदा यसले समीकरणको आयुमा समेत शङ्का पैदा हुन थालेको छ। खास बाहिर जस्तो हल्ला गरिँदैछ, अवस्था त्यस्तै हो वा फरक, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद केशवजी।
यो सङ्ख्यात्मक रूपमा अलि बलियो सरकार बन्यो, त्यो बलियो सरकार बन्दै गर्दा दम्ब अलि धेरै बढ्ने अनि काम चाहिँ प्रभावकारी नहुने हुँदो रहेछ कि क्या हो?
अब तपाईँले सङ्ख्याको आधारमा दम्ब बढ्यो कि भन्ने तपाईँले प्रश्न गर्नुभयो। म सरकार दम्ब गरेको मैले अनुभूति गरेको छैन, किनभने सरकार त्यतातिर अर्कोपल्ट जान्छु, किनभने भएका विधिअनुसार सरकार सञ्चालन गर्नु पर्यो र त्यो विधिअनुसार सरकार सञ्चालन गर्छ।
प्रभावकारी काम नभएको चाहिँ
त्यो ठोस दुई तिहाईको कुरा गरेर त्यसले कुनै निर्णय गर्नुपर्ने तहमा अहिलेसम्म भएको छैन। बजेट सजेट आदि इत्यादि सामान्य पास भइहाल्छ। त्यस कारण सरकारमा दम्ब छैन। जनताप्रति, राष्ट्रप्रति र संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति बरु अलि चिन्तित भएर त्यसको रक्षा र सबलीकरण गर्न लागि त्यस्तो व्यवस्थाको विरुद्ध उठेका आवाजलाई कमजोर बनाउने अथवा त्यसलाई चाहिँ उठ्न नदिने त्यो तहको काममा चाहिँ लागेको छ। 62 सालको जनआन्दोलनलाई रक्षाको एउटा चुनौती आएको भए त्यसलाई चाहिँ सामना गरेर अगाडि बढ्ने काममा लागेको छ। र तपाईँले भनिहाल्नु, विगतकै सरकारले ल्याएको यो नीति कार्यक्रम र बजेटमा चल्नुपर्ने स्थितिमा तपाईँले देखेको खोजेको जस्तो त्यसले फड्को मार्न सक्ने स्थिति छैन। अहिलेको बजेट जुन आउँदैछ जेठ 15 गते नीति कार्यक्रम छ, त्यसले चाहिँ कम्तीमा सरकारको ठिक ढङ्गले इभ्यालुएसन गर्ने स्थिति बन्न सक्छ र नयाँ एउटा दृष्टिकोण दिन्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँले व्यवस्थाको रक्षा गर्न अलि लागेको छ भनेर भन्दै गर्दा नि अलि आशा जगाउनु पर्छ होला क्या। त्यसो हुँदा चाहिँ यति लामो समयसम्म राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न सकेका छैन अनि सरकारसँग के आशा गर्ने अनि आम मान्छेहरूले कसरी विश्वास गर्छन् भने?
राष्ट्र ब्याङ्क कुनै एउटा निरन्तरताको सङ्गठन हो र राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति भने गभर्नर त हुनुहुन्थ्यो काम हो निलमजी, त्यस कारण गभर्नरै नभएको होइन। अब नयाँ गभर्नर ल्याउनको लागि चाहिँ
तर नि एक दिन पनि गभर्नर पद रिक्त हुन नहुने त्यो मान्यता छ क्या र। त्यही भएर निवर्तमान गभर्नर चैत 24मा कार्यकाल पुरा गरेर सेवानिवृत्त हुँदै गर्दा कम्तीमा फागुन 24मै नयाँ गभर्नर नियुक्त हुनुपर्ने अहिलेसम्म हुन सकेका छैन।
अब यसो के कुरा के हो भने यसो दुई तिनवटा कारण भए।
अनि यसलाई सरकारले चाहिँ
गभर्नर नियुक्ति गर्ने कुरामा एउटा विजयजीले हतारमा राजीनामा दिनु, विजय भट्टराईजीले अर्को व्यक्ति व्यवस्थापन गर्नुपर्ने, अनि जो बजारमा चर्चा भए गभर्नर हुनको लागि कसैलाई योग्यताको प्रश्न उठाएर अदालत जाने, कसैलाई ती आन्तरिक प्रतिस्पर्धामा कसले कसलाई राजीनामा स्वीकृत नगर्ने, यो एउटा चाहिँ कानुनी एउटा अडचन आएको कारणले गर्दा त्यसलाई निष्कर्षमा नपुर्याउन्जेलसम्मको चाहिँ नेपाल सरकारलाई अप्ठ्यारो भएको। अब यी सबै हडलहरू समाप्त भएर आएका छन्। आशा छ यो हप्ताभित्र, आज हामी सोमबार छौँ, शुक्रबारसम्म नयाँ गभर्मेन्ट मुलुकले पाउँछ, यही विश्वास दिलाउन चाहन्छु।
अब यसो हेऱ्यो भने चैत 11मा आएर सिफारस समिति गठन गराएको थियो सरकारले, त्यो भने अलि ढिलै गरी त्यही गठन भएको पनि 1.5 महिना बितिसक्यो। अहिले पनि नाम मात्रै सार्वजनिक भए हो, त्यो प्रक्रिया चाहिँ सुरु भएको छैन। त्यो खास हलो चाहिँ कहाँनिर अड्कायो?
हलो अड्किनको सन्दर्भमा जो तपाईँले चर्चामा सुन्नुभएको थियो गभर्नर हुने मान्छे भनेर, उहाँको राजीनामा स्वीकृत नहुनु र अदालतमा पनि योग्यता सम्बन्धी मुद्दा पर्नु, यी दुईटा कारणले अड्केको थियो।
कसले पाउने भन्ने विषयले प्राथमिकता पायो कि?
कहिले पाउने होइन, त्यसमा त्यस्तो रहेन, किनभने जोसुकै पायो भने गठबन्धन सरकारका मान्छे मध्येबाट यही सिस्टमभित्र भएका मान्छेहरू हुन्। तपाईँले यो मुलुकमा बहुदलपछि धेरै राजनीतिक दल छन्, काहीँ न काहीँ कसैले आस्था राखेका हुन्छन्, आस्था राख्दाखेरि अनि उनीहरूले चाहिँ नेतृत्व म हुन पाउँछु भनेर प्रतिस्पर्धा गर्छन्। यो सामान्य प्रक्रियाभित्र गइसक्यो। त्यसमा नि गभर्नर जस्तो महत्त्वपूर्ण पदमा सरकारले विश्वास गरेका मान्छेहरू हुनुपर्छ र स्वाभाविक रूपमा तपाईँले गठबन्धनका दुईटा शक्तिहरूले पनि एक आपसी स्वीकृत अनुमोदित मान्छे हुनुपर्छ। अब त्यो तहमा यो मुलुक अगाडि बढेको हो कि यो सरकार अगाडि बढेको हो कि भन्ने विश्वास साथ मैले तपाईँलाई भने अबको यही शुक्रबारभित्रमा तपाईँले नयाँ गभर्नर पाउनुहुन्छ।
अब यसो हेऱ्यो भने सबैजसो विषयहरूमा सत्ता सहयात्रीहरूले पनि अनि प्रतिपक्षीहरूले पनि अरू कुनै चाहिँ नि सङ्गठनहरूले पनि अलिक बढी नै विरोध गरेर देखिन्छ क्या अहिले प्रधानमन्त्री ओलीको।
पहिलो कुरा
अलिक बढी असहिष्णु प्रधानमन्त्री भएको, अलि इगोइस्ट भएको अथवा चाहिँ उहाँको विरोध चाहिँ त्यसरी किन भइरह्यो?
होइन, यसो सरकारमा भएका कोaliसन पार्टनरका केही सदस्यहरू विरोधमा गए, त्यो पब्लिकली नै आए र उहाँहरूको यो नेपाली काङ्ग्रेसको पार्टी हुँदो रहेछ, समूह हुँदो रहेछ। आफ्नै पार्टीका प्रधानमन्त्रीको विरुद्ध नै विरोध गरेर सदनभित्र गएर भोट हाल्ने कल्चर तपाईँले विगत पनि देखेकै होला। त्यसो भएपछि आफूलाई त्यो पार्टीको प्रतिष्ठा बलियो भनेदेखि काङ्ग्रेस बलियो हुन्छ भन्नुको सट्टा म बलियो भएर म लोकप्रिय भएँ भनेदेखि अनि मैले केही प्राप्त गर्छु भन्ने संस्कृति त्यहाँ देखिएको छ। यसलाई म यसो भन्छु, जो साथीहरूले विरोध गर्नुभयो, विरोधको काङ्ग्रेसभित्रै यो सरकार विरोधको झन्डा उठाउन प्रयत्न गर्नुभयो, उहाँहरू पदाधिकारी मध्येकै हुनुहुन्थ्यो र उहाँहरू कम्तीमा हिजो प्रतिपक्ष र देउवाजीसँग चुनाव लडेकै साथीहरू हुनुहुन्थ्यो अध्यक्षमा। उहाँ साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने काङ्ग्रेस तपाईँहरूको हो र नेकपा एमालेको अहिलेको गठबन्धन तपाईँले छोडेको दिन ढल्छ। त्यसले गर्दा तपाईँहरू संस्थागत निर्णय गर्नुहोस्, शेरबहादुरजीलाई कन्भिन्स गर्नुहोस्, सरकारमा जाने निर्णय गर्नुहोस् न। किन यो सारा दुनियाँलाई हँसाउने र आफ्नै थालमा फोहोर गर्ने काम नगर्नुहोस्। एकातिर गठबन्धन गर्ने, अर्कातिर चाहिँ विरोध गरेर चाहिँ जाने त्यो संस्कृति यो गठबन्धन संस्कृतिभन्दा बाहिरको कुरा हो, त्यसलाई रोक्नुपर्छ भनेर म भन्न चाहन्छु। अब रह्यो विपक्षीहरूको, विपक्षीहरू स्वाभाविक धर्म हो। धेरै ठाउँमा चाहिँ हामी टेलिभिजनमा सँगै हुन्छौँ।
अलि राम्रो काम गरे भए साँच्चै कि विरोध हुँदैन थियो कि?
राम्रा भनेको के, तपाईँले विगतको आर्थिक वर्षको भन्दा अहिलेको आर्थिक वर्ष कुन सूचाङ्क नकारात्मक छ हो कुन, र अहिले पनि पर व्यक्ति आम्दानी 1410बाट 1500 भन्दा माथि पुगेको छ है।
अब तपाईँहरूले सुशासनको कुरा गर्नुभयो, प्रतिपक्षीहरू सुरुदेखि नै बिचौलियाले बनाएको सरकार भन्थे क्या, तर अहिले त सहयात्री दलहरूले नै त्यो बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडसम्मै छ भन्न थाले क्या।
यसो नेकपा एमाले बिचौलिया जान्दैन, चाहे 51को सरकार होस्, केपी ओलीको 72देखिको सरकार होस्, बिचौलिया चिन्दैन। जसले बिचौलियाहरू चलाएका छन्, बिचौलियाहरूको सिधा पानीमा बाँचेका छन् हो, ती मान्छेले बिचौलियाको कुरा गरेका छन्, चाहे जसैको होस्। र प्रचण्डजीले बिचौलियाको कुरा गर्दा उहाँ त बिचौलियाकै घरमा बस्नुभएको छ, मैले त्यसरी भन्ने हो भनेदेखि हो, बिचौलियाकै घरमा बस्नुभएको छ। त्यसो भएको कारणले गर्दा प्रचण्डजीले बिचौलियामा को सरकार चलेको भन्यो भने उहाँ आफै बिचौलियाको निर्देशनमा उसको संरक्षणमा छारीभित्र बस्नुपर्छ। अनि भन्छ नि थुत्त काठभन्दा थुत्त खुट्टा झिक्ने जस्तो कुरा चाहिँ बेठिक हुन्थ्यो
अहिले त सहयात्री दलका नेताहरू नै भन्न थाले क्या प्रधानमन्त्रीको बेडसम्मै पहुँच रहेछ भनेर।
होइन। त्यो त रहेछ कि रहन्छ, उहाँहरू जस्तो मान्छेले बोलेपछि त्यो त्यो बुझ्यो, त्यो हो भनेदेखि मैले अघि फेरि दोहोऱ्याउँछु, त्यस्तो हो भने त्यहाँ किन कोaliसन पार्टनरहरू बसिरहने, निर्णय गरेर बाहिर आउने नि त।
कङ्ग्रेस महामन्त्रीले भने त सुन्नुभएको थियो होला।
त्यति छ भने त्यसमा नौटङ्की गर्नु हुँदैन कसैले। अहिले चाहिँ कम्तीमा संयुक्त सरकार जाँदाखेरि केपी ओलीलाई चाहिँ आलोचना गरेर चाहिँ म बाँच्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बाँच्छ भन्ने दिमागमा छ भने उहाँहरूको एउटा बुझाइमा समस्या हो। किनभने उहाँले कहिलेकाहीँ भन्नुभयो हाम्रा पनि बाध्यता छन् होइन, केपी ओलीको सरकारलाई, देशभक्त राष्ट्रवादी सरकारलाई राष्ट्रियताप्रति सौदाबाजी गर्ने र मुलुकको राष्ट्रियतालाई कमजोर बनाउन चाहने तागत पनि छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय तागतहरू छन्। ती तागतहरूको चलखेल देखेको छ। सबभन्दा बेसी त त्यो चुच्चे नक्सा प्रकाशन गरिसकेपछि भारतले केपी ओलीलाई चाहिँ शत्रु राष्ट्रको व्यक्ति उद्धवको घोषणा गर्ने गरी मिडियाले प्रचार गरे र ती मान्छेले यो सरकारलाई सहेका छैनन्। म धेरै लामो समय छोटो भएको भने एउटा मात्रै इस्यु भने 4-5 त्यसले इन्डिया चाहिँ स्वाभाविक रूपमा अहिलेको सरकार र केपी ओली चाहिँ सन्तुष्ट छैन, दुनियाँले भनेको कुरा हो। म चाहिँ यति बेला के गर्व गर्छु भने आजसम्मको एउटा जुन प्रश्न थियो यहाँबाट के अरे प्रधानमन्त्री हुने बित्तिकै कुर्र दिल्ली जानुपर्ने, त्यो कल्चर अन्त्य भएको छ। नेपालको पार्लियामेन्टले अनुमोदन गरेपछि अरूले थप अनुमोदनको जरुरी छैन। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भनेदेखि यी चिजहरू जे भनिएका छन् र त्यो चाहिँ तिनै तागतहरूको स्वरमा स्वर मिलाएर बिचौलिया अथवा कुशासन भनेर प्रचार गर्नुहुन्छ भने हामीले एकलौटी नेपाली काङ्ग्रेसको सरकार पनि देखेका छौँ, माओवादीको सरकार पनि देखाएको छौँ कति बिचौलिया परिचालित भएर यो मुलुकमा तबाह गरेका छन्। हामीले त राजनीतिक दस्तावेजमा छौँ, यो मुलुकको सबभन्दा ठुलो चुनौती भनेको दलाल नोकरशाही पुँजीवाद। दलाल नोकरशाही पुँजीवादको लाई प्रवर्धन गर्ने मान्छे बिचौलियाको भूमिका निर्वाह गर्छन्। त्यो हाम्रो प्रमुख शत्रु हो। त्यो शत्रुलाई पराजित गर्नुपर्छ भने नेकपा एमालेलाई आफूले चाहिँ बिचौलिया परिचालन गरेर आफ्ना बेडसँग गएको कुरालाई त्यही कुरा अर्कालाई आलोचना गर्न सुहाउने कुरा होइन। त्यस कारण म तपाईँलाई के भन्छु भनेदेखि नेकपा एमाले कुनै बिचौलियाको भरमा र उसको निर्देशमा चल्ने होइन। ऊ सिर्फ पार्टी के अरे संविधान, कानुन र सहकार्यमा रहेको दलको सहमति अनि जनता र राष्ट्रलाई अगाडि राखेर काम गर्छ, त्यही गरिरहेछ। त्यसैको कारणले गर्दा माओवादीहरूले ल्याएको बजेटमा पनि यो सकारात्मक परिवर्तन देखिएको छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु।
त्यही त सहयात्रीहरूको असन्तुष्टि, अब प्रतिपक्षको हुने नै भइहाल्यो, नागरिकहरूमा असन्तुष्टि, यो सबै हुँदा चाहिँ तपाईँहरूले राजनैतिक स्थायित्वको विषय पनि उठाउनु भएको थियो क्या, कति लामो जाला?
होइन, यसो मैले भने केही मान्छेहरूले उठाए सत्ता सहयात्री दलले, तर जोसँग सम्झौता गरेको छ नेपाली काङ्ग्रेसको अध्यक्ष नेकपा एमालेको अध्यक्ष बिचमा, र ती सबैले यो सरकारमा कुनै समस्या छैन, गभर्नर नियुक्ति गर्दा पनि प्रधानमन्त्रीको कारणले होइन, त्यसो यो यात्रा हामी यति फोरसम्म जान्छौँ भनेर नेपाली काङ्ग्रेसको सभापतिले बोलिसकेको कुराले गर्दा अब यो अरू दायाँ म चाहिँ के भन्छु भने शेरबहादुर देउवाजीले आफ्ना कार्यकर्ताहरू, आफ्ना पदाधिकारीहरूलाई ठिक ठाउँमा राख्नुपर्छ र पार्टी बनाउने, नेपाली काङ्ग्रेसको एउटै आवाज बनाउने प्रक्रियातिर जानुपर्छ। त्यसो नगर्दाखेरि भोलि कोआलिसन पनि र उहाँहरूको सरकार पनि नचल्ने स्थिति हुन्छ। त्यतातिर चाहिँ म ध्यान आकर्षण गर्छु।
त्यही मैले त्यही जान्न खोजेँ। जस्तो समीकरण तपाईँहरूले राजनीतिक संयन्त्र बनाउनु भयो, त्यो संयन्त्रमै बसेका नेताहरूको असन्तुष्टि चर्को सुनिरहेछ, त्यसो हुँदा देउबाले मात्रै धान्न सक्लान्?
अब मैले ठ्याक्क अर्काको पार्टीको कुरा त म भन्दिनँ, त्यो काङ्ग्रेसले निर्णय गर्ने कुरा हो। तर म अहिले यो तपाईँको टेलिभिजनमा म बोलिरहँदाखेरि यो सरकार हिजै मात्रै नेपाली काङ्ग्रेसको एकजना नेताले बोल्दै हुनुहुन्थ्यो, अब केपी ओली 13 महिना प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि शेरबहादुरको नाममा हस्तान्तरण हुन्छ भन्दै हुन्थ्यो, काङ्ग्रेसले भनेको कुरा हो। र पार्टी सभापति शेरबहादुर पनि त्यही कुरा भनिरहनुहुन्छ। अब यतातिर लम्ब्याएर समय खर्च नगरौँ हामी। यो सरकारको बारेमा कोआलिसनमा सहमति हुन्छ ठिक छ, नभएदेखि बाहिर जान्छ, यो कुनै त्यसलाई ठुलो विषय बनाइरहनु पर्ने स्थिति होइन। अब स्थिति के हो भने हामीले बनाइरहनु पर्ने कुरा चाहिँ के हो भनेदेखि प्रतिपक्षले विरोध गरेन भने पनि यो धर्म हामीले संसदीय व्यवस्थामा एउटा ब्युटी नै त्यही दिएका छौँ। कति बोल्ने, कुन तहमा बोल्ने, कुन अनुशासनभित्र बोल्ने चाहिँ प्रतिपक्षले थाहा पाउनु पर्ने कुरा हो र कुन तहसँग जानुपर्ने प्रमुख प्रतिपक्षले थाहा पाउनु पर्ने, त्यो थाहा नपाएको स्थिति छ। त्यो भर्खरै एक्सर्साइज अभ्यास गर्दै हुन्छ, सिक्दै जानु होला, कम्तीमा रचनात्मक प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ होला। र अहिले सरकारमा जान पाइएन भनेर अनेक कुरा बोल्ने, अस्ति नित्य कार्यक्रममा उहाँ बोल्दा
सरकारमै भएकाहरू पनि, जस्तो मन्त्रीहरू पनि, एकजना मन्त्री बर्खास्तै गर्नु पर्यो, एकजना मन्त्री छोडेर जानुभयो, तपाईँहरूकै पार्टीको हुनुहुन्छ,
होइन, यो त भइरहन्छ, यो भइरहन्छ र कसरी राजीनामा दिन्छन् त्यसलाई जिउ गरेर रोक्ने कुरा भएन, पार्टी सिस्टमले चल्ने हो। र नेपाली काङ्ग्रेसकाबाट चाहिँ जलस्रोत राज्यमन्त्री भएका साथी जानुभयो, त्यो केपी ओलीले हटाएको, शेरबहादुर देउवाजीले भनेर हटाएको, त्यो त भइरहन्छ। जब अनुशासनभन्दा बाहिर गए भन्ने लाग्यो भनेदेखि यस्ता कुरा हुन्छन्। तर विद्या भट्टराईको केसमा त्यो होइन, उहाँले स्वास्थ्यको कारणले राजीनामा दिन्छु भन्नुभएको छ। उहाँ जति विद्वान भरोसायोग्य एउटा नेता र स्वास्थ्यको बिरामी भएपछि नसकेपछि त राजीनामा दिनै पर्यो, त्यसलाई पनि प्रश्न बनाउने कुरा भयो।
त्यसो होला र तपाईँकै पार्टीकै नेता अष्टलक्ष्मी शाक्यले चाहिँ प्रधानमन्त्रीको असहयोगले राजीनामा दिनु पर्यो भनेर सार्वजनिक अभिव्यक्ति नै दिनुभएको थियो।
अब कसलाई के लाग्यो होला, महिला भएको नाताले महिला नेत्रीले यतिसम्म बोल्नु स्वाभाविक हो। तर म विद्या भट्टराईलाई कमजोर मान्छे ठान्दिनँ। अब कार्य सम्पादनको बारेमा त होइन, एउटा तहबाट आउनुभएको साथी राजनीतिक निर्णय गर्दाखेरि समस्या हुन्छ, त्यसभित्रको अन्तर्विरोध छलफलको
मैले अघि सुरुमै दम्ब जोडेको थिएँ नि, यो दम्ब साँच्चीकै त्यो पार्टीभित्र पनि सरकारमा पनि देखिया हो कि बेला बेलामा कतिपय व्यक्तिगत टसलहरू पनि देखिन्छन्, कुनै मन्त्री छोडेर जान्छन्, कसैलाई हटाउनुपर्छ, सँगसँगै भएका सहयात्रीहरूले असन्तुष्टि व्यक्त गरिरहेछन्, यो भने काहीँ प्रधानमन्त्रीकै उसमा चाहिँ
होइन, दम्ब होइन, दम्ब होइन, विधि नीति र विवेकभन्दा बाहिर चल्ने मान्छेहरूले छोड्नुपर्छ, विधि विवेकमा चल्नुपर्छ।
त्यति मात्रै भयो।
किन प्रधानमन्त्री पद्धति भने त प्रधानमन्त्री डिफर राखेर हो चलेर सरकारमा बस्न पाइन्छ, पाइँदैन। त्यो चाहिँ मेरो कुरा होइन, यो सर्वमान्य सिद्धान्त हो।
पार्टीभित्र पनि एमाले अध्यक्षले को अलि बढी पेलानमा चाहिँ पर्न थालियो कि भनेर अलि त्यो चाहिँ नेतृत्वको विकल्प खोज्न थाले भन्छन् क्या, तलैसम्म त्यो गुट त मौलाउँदै गाह्रो छ होइन नेकपा एमालेमा पनि।
होइन, नेकपा एमाले कहिल्यैभन्दा गुट नभएको,
तपाईँ अघि पार्टी नेपाली कङ्ग्रेस चाहिँ पार्टीभन्दा पनि समूह जस्तो रहेछ भन्ने, नेकपा एमाले पनि त्यस्तै बन्न थाले हो।
नेकपा एमाले त पार्टी छ, कसैले पार्टीको विरुद्ध, दशौं राष्ट्रिय महाधिवेशनको निर्णयको विरुद्ध, फैसलाको विरुद्ध र पार्टीका निर्देशनको विरुद्ध जान्छ भनेदेखि हामी त्यस्तो मान्छेलाई पार्टीमा राखिरहँदैन, कारवाही पनि गरेका छौँ। त्यसो भएको कारणले गर्दा तपाईँ के ठान्नु भने नेपाली काङ्ग्रेस यो भिन्न पार्टी हो, पार्टीभित्र चाहिँ एकमा एकता अनुशासनको एउटा गुन्जाइस छ र मान्छेलाई चाहिँ गल्ती गर्नु हुँदैन भनेको सिकाइ छ। त्यसो भएको कारणले नेपाली काङ्ग्रेस र नेकपा एमाले त तुलनै गर्न सकिँदैन र हाम्रो पार्टीबाट तलदेखि माथि गुटबन्दी मौला गुटबन्दी छँदै छैन। र मान्छेहरूलाई के लाग्छ भनेदेखि अनुभूति लाग्छ नि, कोही अध्यक्ष मन नपर्ला, केही नपर्ला, हिजो यो पार्टीमा नै दुई किन पाइँदैन, किन पाइँदैन?
आलोचना पनि गर्न पाइँदैन रे नेकपा एमालेमा, त्यही भएर अध्यक्षको विकल्प खोज्नुपर्छ भन्दैछन् कतिपय भन्छन् क्या।
कतिपयले ती मुख लुकाएर भन्यो भने बाहिर कोही भन्न आएको देख्यो जस्तो देखाएको छैन मैले। म उठ्छु भनेर कुनै पनि अहिले केन्द्रीय पदाधिकारीले भनेको सुनेको छैन मैले।
अलिकति ओलीको विकल्प खोज्न सक्यो भने चाहिँ त्यो बेला बेलामा कम्युनिस्ट एकताको कुरा गर्नुहुन्छ नि तपाईँहरू, त्यो एकता भएन भने पनि माधव नेपालसँग सम्भव भए पनि एकता हुन्छ कि भन्ने आश छ रे।
होइन, एकता हामी सैद्धान्तिक ढङ्गले एकताको पक्षपाती हौँ, तर अहिलेको परिस्थितिमा एकता हुँदैन, म ठोक्क गरेर भन्छु। र केपी ओलीलाई हटाउनको लागि देशभित्रभन्दा देश बाहिरबाट धेरै चलखेल छ, अर्को नेतृत्व खोजेको छ। आज हाम्रो अध्यक्षलाई असक्षम भनेर अथवा के ढङ्गले चाहिँ हटाउनु पर्छ भन्ने संस्कृति छ, त्यो कसैले व्यक्त अव्यक्त बोल्छ भने त्यो चाहिँ के भनेदेखि अर्काको सोचलाई यहाँ कार्यरूप दिनको लागि चाहिँ चलाएको हो कि भन्ने मलाई आशंका लाग्छ। त्यसकारण नेकपा एमालेमा अहिले केपी ओलीको विरुद्धमा कोही पनि आँट गरेको पनि छैन, सुनेको पनि छैन। र केपी ओलीले चाहनुभयो भने 11औं महाधिवेशन उहाँ अध्यक्ष हुनुहुन्छ, नचाहिकन अर्कालाई उत्तराधिकार दिनुभयो भनेदेखि अर्को हुनसक्छ। त्यहाँदेखि विकल्प खोज्ने नै अरूले होइन, बाहिरबाट केपी ओलीले खोज्ने हो, उहाँले खोज्नुहुन्छ आवश्यक परेको बेलामा।
भनेको अरूले खोजेर त्यो सम्भावना पनि छैन।
छैन, मैले एकदम प्रश्न भन्छु।
नेपालसँग माधव नेपालको पार्टीसँग एकता गर्नलाई भए पनि त्यसो गर्नुपर्छ भन्दैछन्।
अब माधव नेपालका पार्टी केन्द्रीय कमिटीका सदस्य नै पार्टीमा आइरहनु भएको छ है, तल त खाली हुँदैछ क्रमशः भूगोल त हो। त्यसो भएको कारणले गर्दा माधव नेपालको पार्टीमा थप नेताहरूको त्यो चाहिँ विश्राम थलो मात्रै बनाउने हो भनेदेखि एउटा पाटो हो है। र किनभने बुढाखाडाहरूको विश्राम थलो मात्रै होइन, अब पार्टी विश्राम थलो बनाएर चल्दैन, नीति भिजनसहित अगाडि बढ्नुपर्छ। तपाईँले मलाई फेरि पुरा प्रश्न केपी ओली नि त 71 72 73 वर्ष भयो भन्नु होला, केपी ओलीको जति सक्रियता तपाईँ देखिरहनु भएको छ त्यति अध्ययन गर्ने, इस्युलाई अरू कुनै प्रवक्ताको दृष्टिकोणलाई आफै त्यसलाई चाहिँ ट्याकल गर्ने र सही निष्कर्ष पुर्याउने, 18 घन्टा निरन्तर रूपमा खटिरहने मान्छे स्वभावले नेपाली राजनीतिमा अर्को छैन होला। त्यसकारण मान्छे उमेरले बुढो अथवा तरुणभन्दा पनि दृष्टिकोण र इनर्जीले र सर्भिसले दिने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा कुनै कमी छ जस्तो लाग्दैन। कमी नहुँदा नहुँदै अर्को विकल्प खोज्ने कुरा आउँदैन, किनभने नेकपा माओवादीमा 32 वर्षदेखि एउटै अध्यक्ष छ, त्यो एउटा पाटो हो। हाम्रो त कम्तीमा उहाँ दुई पटक अध्यक्ष हुनुभयो, अब तेस्रो पटकको कुरा हो। मैले भने उहाँले आवश्यक ठान्नुभयो भने आफ्नै नेतृत्वमा पार्टीले लिडरसिप ग्रुमिङ गर्नुपर्छ भने उहाँले अर्को विकल्प दिनुहुन्छ, नत्र
तपाईँले पार्टीभित्र गुट छैन भन्नुभयो, त्यो गुटको अभ्यास अलिक तलैसम्म गयो हो कि युवा सङ्घको अधिवेशनमा त्यो टाउको फटाउने अभ्यासै गर्नुभयो क्या तपाईँहरूले?
होइन। यो युवा सङ्घ र पार्टी भनेको फरक हो। युवाहरूको कल्चर चाहिँ अलिक फरक हो, जस्तो तपाईँले देख्नुभएको छ। ऊ अलिक उत्साहित हुन्छ, इनर्जेटिक हुन्छ, अनि कहिलेकाहीँ नेगेटिभ हुन्छ, प्रोएक्टिभ हुन्छ है, अनि आफूलाई केन्द्रबिन्दु राखेर नेता हुने प्रयत्न गर्छ।
आपसमा भेट्ने त्यो ऊ त गुटले नै प्रभाव पारे होला नि।
होइन, व्यक्तिगत कुरा हो, त्यसैले व्यक्तिको कारवाही भएको छ नि, त्यो उसको आफ्नो कुरा, म हुनुपर्छ अथवा मैले इच्छाएको व्यक्ति हुनुपर्छ भन्ने त्यो कल्चर चाहिँ त्यो चाहिँ मपाईवाद हो। युवाहरूमा अलिकति तातो रगत हुँदाखेरि यो खालको अस्वस्थ देखिया छ। नेकपा एमालेको भातृ सङ्गठन जुन हाम्रो जनसङ्गठन समन्वय संयन्त्रले चल्छ, त्यसले स्पष्ट दिशानिर्देश गरेको छ। त्यसकारण युवाहरूको बिचको अस्वस्थ प्रतिस्पर्धालाई पार्टीले राम्रो मानेको छैन, जसले कमी गरे त्यसलाई कारवाहीको विषय बनाएको छौँ। त्यसकारण यसको आधारमा किन हामीसँग युवा सङ्घ जस्ता त 23वटा जनसङ्गठन छन्, एउटा जिल्लामा यत्रो 77 जिल्लामा एक दुई ठाउँमा भएको घटनालाई गुट भनेर हामीले परिभाषित गर्नुहुन्छ, हुँदैन, त्यो त्यस्तो होइन।
अब समग्रमा नि तपाईँहरूले सुशासन, स्थायित्व, संविधान संशोधन लगायतका विषय उठान गरेर समीकरण त बनाउनु भयो, तर यति बेला आम मान्छेहरूमा चाहिँ अलि बढी चरम निराशा, अझ मूलधारको राजनीतिप्रति एकदम निराशा, आक्रोश देखिएको छ क्या। यसको समाधान चाहिँ कसरी गर्नुपर्छ?
होइन, आक्रोश त यसो छ, अहिले जुन संचार जगतमा जुन सामाजिक सञ्जाल छ, एउटा विङ्स त्यसको कामै दिन रात केपी ओलीको विरोध गर्नु छ, केपी ओली सरकारको विरोध गर्नु छ। त्यस्ता मान्छेहरूलाई स्वाभाविकले केपी ओलीलाई मन नपराउने मान्छे देशभित्र छन्, देश बाहिर पनि भने हो, र देश बाहिरका मान्छे पनि त्यस्ता चिजलाई इन्भेस्टमेन्ट गरेका छन् हो, अनि ग्रुप बनाइदिएका छन्, युट्युबहरू चलाइदिएका छन्। अनि एउटा ग्रुपमा चाहिँ अहिले त वार रुम बनाएर है पुरै धेरैवटा मोबाइल राखेर एकै ठाउँबाट फेक आइडी चलाएका छन्, फेक च्याट गर्ने कल्चर छ। त्यो कल्चरले अहिले जुन बाहिरी सामाजिक सञ्जालमा केपी ओलीको आलोचना देखिएको र कमजोर भएको, त्यसमा ती चिजहरू यो साम्राज्यवादीको माइन्ड फ्रेमिङ अन्तर्गत जो कम्युनिस्ट आन्दोलन, जो मार्क्सवाद जबजलाई का विरोधी छन्, त्यसलाई परिचालन गर्ने निष्ठापूर्वक चल्ने नेताको नि विरोधी छन्। त्यसकारण यो चाहिँ मैले भन्छु नि इम्पेरियलिजम माइन्ड फ्रेमिङको हो नेगेटिभिटीको बारेमा
त्यति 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 मात्रै हो कि तपाईँहरू सुशासनका कुरा चाहिँ यसो भाषणमा गर्ने, भुइँ मान्छेका मुद्दादेखि अलि पर भाग्ने, त्यसो गऱ्यो भने आम मान्छेहरू अलि बढी आक्रोशित भयो हुने।
होइन। मैले भने यो हिजो अहिले राजावादीहरू पनि यो व्यवस्था विरुद्धमा लागेका छन्। सबभन्दा प्रधानमन्त्रीले डिफेन्स गर्नुभएको छ यसबारेमा। त्यो एउटा पङ्क्ति राजावादीको नाममा, सनातन धर्मको नाममा लाग्नेहरू पनि आलोचनामा छन्। माओवादी त अघि नै भनिहाल्नु कसरी चल्छ, आज एउटा मिडियामा सुन्दै थिएँ फेक च्याटको चाहिँ जन्मदाता माओवादी हो भनेर भन्दै थिए, त्यो पङ्क्ति पनि सिधै प्रशासन चल्छ। र त्यसपछि अहिले स्वतन्त्र भन्ने मान्छेहरू छन्, त्यो पनि विरोधमा लाग्छन्। त्यसकारण यो चाहिँ के भने आँखा चिम्लेर विरोध गर्नै पर्छ भने विरोध गरेको स्थिति हो। अन्यथा भनौँ न, यदि गभर्नेन्स कायम नभएको भएदेखि प्रति व्यक्ति आम्दानी 1410बाट 1500 पुग्दैन थियो, त्योभन्दा माथि पुग्दैन थियो। र हिजो इकोनोमिक ग्रोथ यो आर्थिक वर्षमा हिजो 2.9 भएको अहिले 3.7मा जाँदैछ, त्यो पनि हुँदैन थियो। अर्थतन्त्र सुधार गर्नको लागि मिहिनेतपूर्वक यो सरकार लागेको स्थिति छ। त्यसले गर्दाखेरि हामीले हेर्नुपर्ने आर्थिक सूचाङ्कमा हो र हामीले हेर्नुपर्ने त्यसको प्रगतिमा हो, त्यसको प्राप्तिमा हो, ती चिजहरू सकारात्मक गर्छन्। तर म के भन्छु भने त्यतिले पुग्दैन, पुगेको छैन।
त्यही त पुगेको छैन, आलोचना भइरहेछ होइन,
र जे आलोचना आएको छ त्यो आलोचना आत्मसात, आलोचना जे आएको छ त्यो अब सुधारको लागि आएका आलोचनालाई हामी सकारात्मक ढङ्गले लिन्छौँ। पूर्वाग्रहले आएका आलोचना चाहिँ सामाजिक सञ्जालमा देखिएका छन्। अब बेसी छलफल पनि हुँदैछ, यी फेक आइडीहरूको बनाउने कुराको पनि त्यसबारे पनि छानबिनको विषय बनाएको छ, प्रेस काउन्सिल पनि एक्टिभ रूपमा आएको छ। त्यो चिज भएपछि जान्छ। त्यस कारण अहिले हिजोको भन्दा अहिले जुन राजावादीहरू जुन ढङ्गले एउटा आतङ्कको तहमा गएका छन्, फेरि पनि 15 गतेभित्र चाहिँ जनआन्दोलन गर्ने भनेर घोषणा गर्दैछन्, हो अनिश्चित आन्दोलन गर्छ।
अनिश्चितकालीन आन्दोलनको घोषणा।
यी यस्ता चुनौतीहरू छन्। यी सबै चुनौती के भने यो व्यवस्था र अर्थतन्त्रलाई कमजोर बनाउने, राष्ट्रलाई कमजोर बनाउने, निरन्तर रूपमा गरिबो र अस्थिरताको खेती गर्न चाहने तागतहरू हुन्। नेपालमा अस्थिरता कसले चाहन्छ? नेपाली जनताले चाहँदैन। नेपालमा अस्थिरता जसले चाहन्छ, नेपालको अस्थिरतामा फाइदा उठाएर आफ्नो इन्ट्रेस्टहरू नेपाल मार्फत पुरा गर्ने जुन सोच बोकेका अन्त साम्राज्यवादी र त्यही प्रभुत्ववादीहरू छन्, तिनीहरूकै एउटा चाहिँ आडभित्र यो कामको काम भइरहेछ। राष्ट्रवादको नाममा जुन राप्रपा राष्ट्रवादको कुरा गर्छ, राष्ट्रघात गर्नेहरूलाई बोकेर राष्ट्रवाद चल्दैन, किनभने
त्यही त त्यो सक्रियता बढेको छ। अब निरन्तर आन्दोलन गर्ने, हामी रोक्दैनौँ भनिरहेको अवस्था छ। यो चरम निराशाले अलि फरक ठाउँमा राजनीतिलाई पुर्याउने त होइन नि।
पुग्दैन। हेरिसकेको छ, 15 गते पनि हेरियो, हिजो अस्ति राप्रपाले गरेको बानेश्वरको कार्यक्रम पनि हेरिया छ। अब पनि आन्दोलन कसरी जान्छ हेर्ने हुन्। आज नेपाली जनताहरू वंश परम्परा जन्मसिद्ध राजा हुने का उसको विरुद्धमा छ, सरकारको आलोचना र त्यसको विपक्षमा छन्। पहिलो कुरा युवाहरू पनि त्यसको विपक्षमा छन्, जनताहरू पनि त्यसको विपक्षमा छन्, राजनीतिक दल राप्रपा बाहेक सबै त्यसको विपक्षमा छन्। अनि कुन तहको जनता निराश भएर आउँछन्? अब अरू दलले पनि के सोच्नुपर्छ, यो व्यवस्था र संविधानको रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि राजनीतिक दल जो विपक्षमा छन् अथवा गणतन्त्रवादी राजनीतिक शक्ति एक ठाउँमा आउनुपर्ने अवस्था आउँदाखेरि आउने छन् र त्यही ढङ्गले यो व्यवस्थाको विरुद्ध चल्नेहरूलाई चाहिँ पराजित गर्ने छन्। त्यस कारण वंश परम्पराको र जन्मको आधारमा राजा हुने कल्चर अब नेपाली जनता विश्वव्यापी रूपमा त किताबको पाना मात्रै भएको छ। नेपालमा नि हामीले 72मा किताबको पाना मात्रै सीमित गरेका थियौँ। अहिले त्यसको पिलो ठिक ढङ्गले ननिचोर्दा हो, पिलो ननिचोर्दा त उकुच पर्छ, कहिलेकाहीँ क्यान्सर पनि हुन्छ नि। त्यहाँ राजतन्त्रलाई सम्मान ढङ्गले राख्ने प्रयत्न गऱ्यौँ, त्यो सर्पलाई दुध खुवाए जस्तो थियो। उसले गरेको अपराध त्यति बेला मुद्दाको विषय भएको राजतन्त्र अहिले कहाँ पुग्थ्यो, कहाँ बस्थ्यो? त्यहाँ हाम्रो आन्दोलन 46 सालको जनआन्दोलनका वाहक र नेतृत्वकर्ताले देखाएको उदारताको एउटा स्थिति हो। म एउटा प्रसङ्ग भन्न चाहन्छु, माओ सेतुङको भनाइ के छ भने प्रतिक्रियावादीहरू अनुकूलतामा बाघ हुन्छन् र प्रतिकूलतामा कागजको बाघ हुन्छन्। हिजो कागजको बाघ भनेर आत्मसमर्पण गरे जनआन्दोलन पक्षमा अलिकति ठाउँ भयो कि भन्ने कथित दिमागी उपजको रूपमा चाहिँ उनीहरू बाघ बनेर आउने प्रयत्न गरेका छन्। त्यसै गर्दाखेरि हाम्रो सिकाइको भने जनआन्दोलनले जसलाई कर्ण र पार्थ जसलाई विस्थापित गर्छ त्यति बेला त्यो पिलोलाई उकुच पार्न दिनु हुँदैन, त्यसलाई निचोरेर मिल्काउनु पर्ने रहेछ। त्यो निचोरेर मिल्काउन नसक्दाखेरिको यो अहिलेको एउटा चटकै ढङ्गले परिचालित विषय हो र ती चिजहरूलाई नेपाली जनताले, नेपालका राजनीतिक दलले, नेपालको संविधानले ठाउँ दिँदैन भन्ने कुरा छ। हामी यी जुनसुकै नामको आन्दोलन भए पनि यो व्यवस्थाको रक्षाको लागि एकताबद्ध भएर नेपाली जनता लाग्नेछन्।
अब तपाईँले को मान्छे आउँछन् सडकमा भन्नुभयो, यो राजनीतिक दलहरूले होइन क्या, एकजना व्यक्तिले आह्वान गर्यो भने पनि मान्छे आउँदो रहेछन्। चैत 15मै देख्नुभयो नि होइन?
होइन, त्यसमा राप्रपाका नेताहरू गएर बसेका थिए मञ्चमा, मुद्दामा पनि छन् क्यारे यसो हेर्दाखेरि। त्यस कारण त्यो आन्दोलन भनेको त्यो आन्दोलन त ऊ पनि आयो क्यारे, त्योभन्दा अगाडि नै यहाँ आइसकेका थिए नि उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ। अब उनको विचार पनि आएको होला। त्यस कारण यो आन्दोलनको बारेमा कुरा गर्दा एउटा देशभक्त मान्छेले उनीहरूले आन्दोलन गर्न लागे भनेर खुसी हुने, यो सरकारको विरुद्ध भनेर प्रचार गर्ने भने यो हरकत, हस्तक्षेपवादी हरकत र चिन्तनलाई प्रतिवाद गर्न हरेक चाहन्छ। मिडियालाई म आग्रह गर्न चाहन्छु, कुनैले त्यसलाई त्यस्तो खालको आन्दोलनलाई प्रवर्धन हुने गरी बोलेर इसाराले हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले यो संविधान कमजोर गर्ने गरी क्वेसन पनि सोधिनु हुँदैन हो र त्यसलाई प्रवर्धन गर्ने काम पनि गर्नु हुँदैन। अहिले मिडियाले यदा कदा केही मिडियाले, सबै केही मिडियाले यसलाई प्रवर्धन गर्ने गरी चाहिँ विचार बनाउने अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षलाई कमजोर बनाउने ढङ्गले चाहिँ घेराबन्दी गर्ने स्थिति छ। यो स्थितिबाट अब एकदम सचेतनापूर्वक मुलुक एकताबद्ध र पार्टी एकताबद्ध अगाडि बढ्नुपर्छ। त्यही कोर्समा मुलुक गइरहेछ। सदनभित्र स्वाभाविक रूपमा आलोचना भएन भने र त्यो रचनात्मक आलोचनालाई हामी नेकपा एमाले त हार्दिकतापूर्ण स्वागत गर्न चाहन्छ, किन पार्टीभित्र हामी बौद्ध जनताको बौद्ध जनवाद र प्रतिस्पर्धा, श्रेष्ठता र पहल कदमी भनेर राखेका छौँ। त्यही दिशानिर्देशबाट हामी अगाडि बढेको कारणले गर्दाखेरि यी चिजहरू जो उठेका छन् पानीका फोका जस्तै हुनेछन् र यो समाप्त हुनेछ। पानीका फोकाले केही गर्न सक्दैन, त्यति मात्रै मैले बुझेको कुरा हो।
भनेको यही समीकरण 84सम्म जान्छ। राजनीति तपाईँहरू सुधार्दै लानुहुन्छ अथवा सही दिशामा ल्याउँदै जानुहुन्छ, अनि कहिले संविधान संशोधन चाहिँ 87मै गर्नुहुन्छ?
यसो संविधान सम्पत्ति तपाईँलाई एउटा बताउँ, तपाईँले नेपालको संसदभित्रको बनोट त तपाईँले देख्नुभएको छ। संविधानको बारेमा विभिन्न सोच भएका मान्छेहरू पनि छन्। एउटा अध्यादेश, भूमि सम्बन्धी अध्यादेश पास नभएर फिर्ता लिनु परेको देख्थ्यौँ
तर तपाईँहरूले त्यो समीकरण बनाउने आवरण मात्रै बनाउनु भयो कि त्यसलाई भन्ने त्यो विषयको छलफलहरू त्यसरी
होइन। यो सबैले स्वीकार गरेका छन्, संविधान संशोधन गर्नुपर्छ भनेर काङ्ग्रेसले स्वीकार गरेको छ, एमाले पनि स्वीकार गरेको छ, प्रतिपक्षले पनि स्वीकार गरेका छन्। तर एजेन्डा के हो भन्ने कुरा, हामी निर्वाचन प्रणालीको कारणले गर्दा राजनीतिक अस्थिरता बढ्यो, एउटै दलले बहुमत लिन सकेन, जो लोकप्रिय छ उसले बहुमत लिएर शासन गर्नुपर्छ 5 वर्ष भन्ने राजनीतिक स्थिरताको दिशामा हामीले संविधान संशोधनको कुरा गऱ्यौँ। प्रचण्डजी पहिचानको नाममा गर्नुहुन्छ अनि मधेसवादी दलहरू होइन अर्को नाममा गर्छन्। त्यस कारणले गर्दा अब साम्प्रदायिक तागतहरू अर्को ढङ्गले चल्ने कुरा गर्छन्। यो चिजले
त्यही त तपाईँहरूले विषय उठान त गर्नुभयो, तर जे विषय उठान गर्नुभयो नि यसले थप द्वन्द्व निम्ताउनु त होइन नि।
हो, त्यसबारेमा हामी सजग छौँ। किन हामी संविधानको लागि कार्यदल पनि बनाउँछौँ, राजनीतिक दलसँग बसेर साझा एजेन्डा पनि बनाउँछौँ। त्यो साझा एजेन्डा र सहमति पुग्यो भने मात्रै सदनबाट पास हुन्छ। अहिले हाम्रो राष्ट्रिय सभामा त्यति सङ्ख्या पुग्दैन र यहाँ प्रतिनिधि सभा 2/3 पुर्याउनको लागि पनि क्षेत्रीयतावादी पार्टीहरूको आफ्नो इन्ट्रेस्ट छ। यो संविधान बहिष्कार गर्नेहरू पनि छन्, हिजो उनीहरूका आफ्नै कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले अत्यन्त सोचौँ
त्यो भने त्यो सङ्ख्या चाहिँ कहिले पुग्छ 84को निर्वाचनपछि?
कहिले पुग्छ त अब निर्वाचन गरेर जाउँ, अर्को चाहिँ राजतन्त्र पुनर्स्थापित गरेर संविधान संशोधन गर्नुपर्छ भन्नेहरूको पनि पङ्क्ति छ। यो बिचमा बुद्धिमत्तापूर्ण ढङ्गले अहिलेको समीकरण अगाडि बढ्छ।
त्यसरी बढ्दा चाहिँ त्यही त फेरि निर्वाचनमा गएर फेरि सदनमै आउनुपर्ने होला।
त्यो त यो त कन्टिन्युस हो, प्रत्येक 5 वर्ष निर्वाचित सदनमा आउनुपर्छ।
तपाईँहरूको त्यो अवस्था चाहिँ कस्तो होला 84 पछि?
अब 84 यही त आलोचना त
यत्रोको आलोचना भइरहेछ, यो आलोचना सहँदै अघि बढ्नुपर्ने होला।
होइन, आलोचना त कति कहाँ हुन्छन्, कति भएका छन्।
तपाईँहरू 84 केन्द्रित नै हुनुहुन्छ क्या र त्यसो भएर सोधे मात्रै।
हामी अहिले यो साल हामीले सङ्गठनको पुनर्जीवन, सुदृढीकरण र शुद्धिकरणको अभियान चलायौँ र अब हामी
सङ्गठित सदस्य पुर्याउन तैपनि अप्ठ्यारै पर्दो रहेछ।
अप्ठ्यारो होइन, सदस्य त अहिले बढिरहेका छन्। हिजो 5 लाख थियो, अहिले 6 लाख भएका छन्। अब हाम्रो लक्ष्य भनेको 1.5 लाख बढाउने हो। यो मुलुकभरिमा 1.5 लाख सदस्य बढाउनको लागि कुनै समस्या छैन। फेरि हाम्रो अर्को जस्तो सदस्य पहिले उसलाई कम्युनिस्ट पार्टी बनाएर मार्क्सवाद, लेनिनवाद र जनताको बहुजनवाद, द्वन्द्ववाद थाहा पाएर मात्रै दिनुपर्ने भएको हाम्रो ढिलो हुन्छ। कसैले पैसा तिर्दिएर सदस्य बनाउने कल्चर हुँदैन। हामीले अहिले चाहिँ व्यक्ति सदस्यसँग जाऊ
त्यसो हो कि मूलधारका दलहरूलाई आम कार्यकर्ताले साथ छोड्न थाले।
होइन, कसैले छोड्लान्, कसैले थपिन्छन्, यो निरन्तर प्रक्रिया हो। त्यहाँ कुनै मूलधारका राजनीतिलाई कसैले छोडेका छैनन्। यो नतिजा आज मैले तपाईँले बहस गरेर हुँदैन। तपाईँले अहिले एउटा शब्द 84कै निर्वाचनले देखाउने कुरा हो। हामी नेकपा एमाले जुन ढङ्गले जुन राजनीतिक विचार र जुन सोच र जुन कार्यनीति लिएर अगाडि बढेका छौँ, त्यसले गर्दाखेरि नेकपा एमालेलाई सुदृढ, बलियो, निर्णायक राष्ट्रिय शक्ति बनाउने तहमा हामी लागिरहेका छौँ। त्यही निर्णायक शक्तिले नै 84को निर्वाचन हाम्रो पार्टीले बहुमत प्राप्त गर्ने गरी लागेका छौँ र यसमा यो हामी आशावादी मात्रै होइन, त्यसलाई पुरा गर्नको लागि कार्यान्वयन तहमा पनि अगाडि बढेका छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य आनन्द पोखरेल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।